सही हो।
Welcome back to my channel. आज म गुरुङ र दिनको सुरुवात भइसकेको छ। कसरी भन्छ बिहान बिहान चाहिँ हाम्रो चाहिँ यता लाइटिङको वर्क भइसकेको छ। यता चाहिँ हाम्रो स्पाइडरम्यान उड्ने सुन्ने काम गरिरहेको छ भने चाहिँ आज चाहिँ सुरुमा चाहिँ हामी चाहिँ लाइटिङको काम देखाउने छौँ। हिजो पनि लाइटिङको कामै देखाएको थियो क्या, तर आज चाहिँ हल्का काम चाहिँ भइरहेको छ। त्यस्तो लाइटिङ चाहिँ हाम्रो चाहिँ त्यो सजग धजग चाहिँ केही पनि गरेको छैन, सिम्पल गरेछ। ओ सिट, ड्रिली सिरिली हालेछ। ओहो ओहो, यस्तो तरिकाले पो राखेको रहेछ। मैले चाहिँ भर्खर देखेको केटा हो, पुरै टाक टाक टाक। मान्छे छेउछेउमा चाहिँ नहाल्ने, छेउछेउमा हाल्ने कि होइन? होइन, ऊ त्यो ट्युबलाइट हालेछ नि त्यता। अँ ए त्यो लाइट चाहिँ भनेपछि एउटा त्यो त 8वटा लाइट हुन्छ, यता एउटा मात्र, त्यता चाहिँ छेउछेउमा मात्र हुन्छ। हान्दै हुन्छ। ल केटा, जस हेर्न लागेको मैले अलिक बुझिनँ कुन डिजाइन हो होइन, जस जस्तो सुकै भयो भने फ्री स्टाइल हो है। र फाइनल्ली हिजोको बाइक पनि बन्यो। हिजो चाहिँ हामीले के के चेन्ज गऱ्यौँ भने चाहिँ होइन, दुइटाको यस्तो उसै चेन्ज गरिदियो कि यस्तो। यो त नयाँ हो, तर यो चाहिँ हाम्रो सिएक्स इएफआईको हो। इएफआईहरूको चाहिँ फेरि हाम्रो उसमा मिल्दैन कि, त्यही भएर प्रब्लम छ। कतिवटा ल्याएको र यो फिल्टर बक्स? यो त नयाँ नयाँ छ त दुइटा। ए हाले होइन, ए नयाँ, ए एउटामा चाहिँ हालिसक्यो, यो चाहिँ नयाँ, ए यो सब नयाँ रहेछ मलाई। हेलो भाइ के छ? अनि यो बाइक पनि गइसक्यो रेन्टमा, बनाउने बित्तिकै दुइटा गइसक्यो। अब यसमा चाहिँ नयाँ नयाँ हाल्नुपर्छ फेरि। सेकेन्ड ह्यान्ड फिल्टर बक्स चाहिन्छ भने छ है हामीसँग, 1000 रुपियाँ मात्र। तर ढुस केटा लास्टै। यस दुनियाँ दिवाना गरेर चाहिँ मिठो कमाइयो आज। कति कमायो भने चाहिँ तिमीलाई देखाउँछ है त। यसमा अलिकति पैसा चाहिँ दिनुपर्छ, हाम्रो ओमे भाइलाई दिनु छ है। हजुर यो त होइन, 50 त थियो मसँग सुरुमै। बिहान बिहान उठेपछि यस्तो हुन्छ है केटा, day start with money, day ends with pain pain.
enjoy पे हो
अब चाहिँ पैसा तिर्न जानु छ धेरै ठाउँमा, त्यो हो। अनि प्लस हामी कहाँ जान्छ आज?
डुल्न।
डुल्लो। यस केटा दादाको यता फेरि पुरै आमामामा लाइटिङ त आमामा मरद छ त। सक्दैन नि फेरि होइन भाइ। यहाँ ट्याक्क माथि ट्याक्क बोर्ड हुन्छ एउटा, अनि आउँछ के खानेकुरा त कस्तो हुन्छ थाहा भएन केटा। यहाँ बास्ना चाहिँ सही आएको छ है, के बनाएको छ अब क्रिस भाइले थाहा छैन। ए रमती भातै बनाएर रहेछ लास्टमा त यार। ए दियो यता, ए ल ठिक छ। ल केटा मेरो बिहानको आजको ब्रेकफास्ट यता हिजो चाहिँ पिज्जा सिज्जा खाएको थियो क्या अरे, आज चाहिँ सधैँ दुध र भात हुन्न भनेको यही हो क्या, आज चाहिँ भात। दादाको बल्ल दिल्लास् न त्यहाँ भ्लग बनाउने रे माचिसको खोल, भ्लगर हो भ्लग बनाउनलाई।
ए
ल ठिक छ केटा, अब चाहिँ हामी चाहिँ कामतिर जाऊँ होइन, धेरै नै बकवास गऱ्यो। चाबी मलाई दिए।
अँ अघि नै त्यहाँ
अब चाहिँ हाम्रो चाहिँ आज चाहिँ मुख्य काम भनेको डेलिभरी लिन जानु छ, अनि त्यसलाई फेरि पुऱ्याउनु छ होइन। हाम्रो चाहिँ फेरि आइकनको होइन, यो चाहिँ उसको हो, हाम्रो टाइमको सामानहरू पनि उस गर्छौँ कि हामीले बेच्छौँ।
आइकनको है।
तर हाम्रो फेरि मेन डिलर चाहिँ काठमाडौँमा छ, काठमाडौँबाट यता ल्याउनु छ नि त। अस्ति नै अर्डर गरेको, दसैँ तिहारले गर्दा अलिकति मिलेन क्या।
हेलो हेलो,
आज म तिमीलाई एउटा एपको बारेमा भन्न गइरहेको छु जसको नाम छ मेलबेट, जहाँ तिमीहरूले लाइभ प्रेडिक्सन र विभिन्न गेमहरू खेलेर टन्ने पैसा कमाउन सक्नुहुन्छ र साथसाथै यसमा फास्ट पे आउट पनि रहेको छ। आइएमई पे, फोन पे, जीपे जुनसुकै ब्याङ्कबाट पनि हुन्छ र साथसाथै यसको ब्याङ्किङ पनि एकदम सेफ एन्ड सेक्युर रहेको छ र तपाईँहरूलाई केही प्रब्लम पऱ्यो भने 24/7 कस्टमर सर्भिस पनि रहेको छ र अहिले मेलबेटले ह्युज बोनसेस र गिफ्टहरू पनि दिइरहेको छ र साथसाथै मेरो प्रोमो कोड युज गरी तपाईँहरूले 300 रुपिस डिपोजिट गर्नुभयो भने 53,000 सम्म welcome bonus पाउन सक्नुहुन्छ। सो गाइस, तल कमेन्ट सेक्सनमा लिङ्क पिन गरिदिएको छु, do check it out. Peace out.
यहाँ जाममा चाहिँ
मामाहरूले पुरै बाटो उस बनाइरहेछ।
खाली हाम्रो लागि। यस्तो हो यार पोखराको अवस्था। यस्तो हो कि दाइ, मासतिर देखिन्छ जाम छ के, त्यही भएर कि हिजो त्यो वाइल्ड जाम थियो।
बाटै छैन क्या यताउता त लामो
अहिले चाहिँ हामी एयरपोर्टतिर आइयो,
आगो आगो कहाँ।
कोरियरमा बुद्ध इयरमा आइसक्यो। हिरो एक्सएलआर
तल चाहिँ मोबाइल चाहिन्छ फेरि यार।
एकछिन भिडियो नबनाऊँ होइन लगडा, अब एकछिन लगेर आऊ।
ल हाम्रो माल पनि आइसकेको छ, ओरिजिनल जानाको के भन्छ अरे क्राइमको लागि पछाडिको त्यो छोड्दै भाइ यार, ओरिजिनल टेल टाइडी।
ओए त्यहाँ
यो चाहिँ हाम्रो कस्टमरको अर्डर हो, जुन चाहिँ हामीले एकदम ढिलो डेलिभरी गर्दैछौँ किनकि व्यस्तताको कारणले, प्लस अब दसैँतिर अर्को माहौल थियो, कुरियरबाट ल्याउन ढिलो भयो, त्यही भएर प्लेनबाट ल्याएको। प्लेनमा चाहिँ हिजो अस्ति आइसकेको थियो, तर म बल्ल आज लिन आउनु भ्याएँ, त्यही भएर चाहिँ अब आज डेलिभरी हुन्छ। यो चाहिँ टेल टाइडी जानाको पैसा फोन गर्नु पऱ्यो यार। कहाँ छ खास यो सामान चाहिँ एउटा ठाउँमा छोडिदियो भनेको थियो, फोन गरेको अनि अर्को मान्छेको नम्बर दिएको थियो, त्यो मान्छेलाई फोन गरेको म गाउँमा छु यार, मलाई थाहा छैन भनिदिन्छ यार। अब यो कहाँ फालिदिने यार यो सामान है, टेन्सन भयो के। अब यता इन्स्टाग्राममा कन्ट्याक्ट गरेछौँ क्या अरे, अब के रिप्लाई आउँछ, यत्रो दुःख गरेको त मतलबै भएन त यार केटा हो यार। यार हामी भनेको अलवेज अन टाइम है केटा हो, 1-2 महिना ढिलो ल ठिक छ, अब चल्दैछ पुरा अब जसो जसो भयो नि। गाँड कलर गरेर हामी फेरि ब्याक टु वर्कसप, र वर्कसपमा आउने बित्तिकै चाहिँ यसको फेरि के हो हाल्ने रे, केही काम नपाइरहेको बेला झ्याल नि होइन। अनि यो मोजी चाहिँ अब खोइ कहिले जान्छ थाहा छैन, यो लोलो जस्तो चिज यार, अब कहाँ कसलाई डेलिभरी गर्ने हो अत्तोपत्तो केही थाहा छैन यार, टेन्सन भयो केटा यार। यसले गर्दा दिन्छ चिसो खायो। यता चाहिँ महिना महिनामा मोबाइल चेन्ज गर्ने दाइ उनी नै हो है, एकदम महान व्यक्ति।
अगाडिको महिना अर्को फोन थियो, महिना महिनामा।
ओरेन्ज पो लिनु पर्थ्यो नि दाइ यार, के हो यार यो भएन यार।
होइन, यही ठिक होला जस्तो लाग्यो कि अहिले चाहिँ।
ओरेन्ज is sexy के।
ओरेन्ज पाइने यो कलरमा, यसमा चाहिँ नपाउने रे।
ए हो, यो चाहिँ के हो यो?
इयर
17 मात्रै।
ए कति जिबी?
17 मात्रै
टु के अरे 256।
256।
ए पैसाको कमी छैन
पैसा कमी त छैन, एक एक महिनामा हो।
सक्यो पैसा।
ल पैसा कमी, हामी चाहिँ पैसा कमी भएको मान्छे यार, अब चाहिँ उठ गर्न जानु यार, पैसा चाहिरहेको थियो, उठ बेच्नु पऱ्यो। तेरिका एउटा निश्चल भाइ गायब भयो। आइज जाऊँ नत्र काम गर्न यो। ए बिजोग छ यार, एयरपोर्ट होइन ऊ त्यहाँ तल ड्राइगन हो। फाइनली यो जानाको माल चाहिँ यहाँ छोड्न आयो हामी चाहिँ ड्राइगनमा यहाँ ठ्याक्क यहाँनिर मान्छे ऊ त जाना भाइ जाना ऊ जाना जाना भनेको थाहा कुन हो रे। पैसा पनि लिन छ नि फेरि 2000 रुपियाँ हुन त यसलाई चाहिँ 2000 चाहिँ पर्दैन है केटा, त्योभन्दा महँगो पर्छ। 2000मा आयो भन्ने सोच्ला, 2000 होइन महँगो छ यसलाई यो माललाई, बुझ्यौ। यहाँ चाहिँ अब डेलिभरी फाइनली। त्यतिकोमा फेरि यो भाइको मुला टप सप हाल्ने भने यहाँ कान्छा दाइकोमा छोडिदिएछौँ क्यारे होइन। यो बाइक यो झनपट बाइकमा जाऊँ अब ट्रायल, अब अरू काम गर्न 6:30 बजे रे है, अहिले 5:30 बज्छ। त्यही अब हिँड्दै जा दुईजना मुजी। हाउस अफ डट नेपालको स्टिकर छापौँ भनेको हल्का बिजी भइयो, अनि यहाँ पनि हल्का बिजी रहेछ, त्यो भएर हामी चाहिँ भोलि आउने निर्णय गऱ्यौँ।
बाहिर उस पसेको छैन, टाउको पसेको छैन।
अनि त्यतिकोमा ब्याट्री पनि किने फेरि आफ्नै बाइकको लागि। माको अब दिन ब्याट्री उसो यतिको चार्ज गरेँ अनि नयाँ हालिदिउँ, म्याचको चेन्ज छ केटा। यो चाहिँ हाम्रो वर्कसपको लागि है, दुईवटा ब्याट्री म्याचेस बवाल ब्याट्री रे, वारेन्टी रे। खै कुनि भाइ 18 महिनाको होला नि त्यो त, जोत हाने बवाल त जेस काम गर्छ, केही नहुनुभन्दा भएको त्यतिकोमा हाम्रो भाइ कलर हालेर है एकदम मैले ब्लास्टिङ दिएको थिएँ, पैसा हाल्न आएँ है बाबुलाई। खोइ त आजसम्मको अनि ब्याच पनि आउँछ के त? कति आउँछ तिनको कति?
हिजो बिहान भर्खर ल्याएँ।
हिजोको डाइलग के थियो ल भन् त, डाइलग चाहिँ के थियो ल?
ए खासमा त नि हिजै हालिदिन्छु भने त फोनै राति भनेको त नि मैले त्यहीँ नि उसै हालिदिन्थेँ, त्यहीँ पुल हाउसमै हालिदिन्थेँ अरे, अनि घर गइहालेँ त।
आफ्नो बाइक त परिजाओस् होइन, हुँदा हुँदा उलुलुको बाइक पनि रेन्टमा गयो 3 दिनलाई। अब कता के गाँड फाटिने थाहा छैन यार। अब यो बाइक धुन लाग्यो फेरि, बुद्धि बिजी I धुइङ बाइक। तगडा फ्रेस ब्लग है, फ्रेस ब्लग यस्तै छ। म चाहिँ अब भरे राति त अब गीतको रियाक्सन भिडियो आउँछ क्यारे। यी आज दिनभरि यस्तै छ। यी मान्छे आफै दियो भनेको मान्दैन केटाहरूले यार। धेरै हाम्रो चाहिँ काठमाडौँबाट आएको दुईजना भाइ फेरि मुस्ताङ जाँदैछ, अब कहाँ दुःख पाउँछ थाहा छैन होइन। बाइक चाहिँ यही हो रे केटा, पुरै गोटी ठडाको होइन रे, सकै 3 इन्चीको रे होइन। त्यही हो केटा, यस्तै चुतिया पो भइरहेछ। बाइक चाहिँ धोइधाइ कार्यक्रम भइसक्यो है। तेरिका यति गरेपछि 1000 रुपियाँ आउँछ है फेरि। बिजोग छ यार केटा यार, मुजी यार। कोही बाइक घान्द्रुकमा बिग्रियो भन्छ, कोही मुजी पृथ्वी चोकमा, कोही मुजी बेनीमा म्याचिङ यो मुजी यार। अब चलाउन नआएको कि बाइक ढुसो यार, म साइको भइसक्यो। अनि हामी चाहिँ रेस्क्युको लागि पृथ्वी चोक जाँदैछौँ। धगालेर पनि स्टार्ट गर्न आएन भन्ने कुरा छ, हामी जान्छौँ अनि तपाईँहरूलाई लाइभ देखाउँछौँ मुजी बाइक ढुसो कि राइडर ढुसो भनेर है। ब्याट्री पनि लैजाऊँ, त्यही पनि ब्याट्री त धुस भइसकेछ, त्यही हो।
रेस्क्यु है,
तनाव छ मलाई, तनाव।
दसैँमा दशा लगाइरह।
अब पालो पालो
रेस्क्यु गर्नुपर्छ सबैले।
अर्को डल्लै डल्लै हो यस्तै मोटमोटो यो बाइकमा आउने भयो।
ल हामी पिच पारामा यसरी बस्यौँ, यस्तो यस्तो भयो। अब भयो त भयो, किन भयो भयो थाहा छैन कोहीले होइन।
ल यहाँ
म गर्छु कि एकचोटि भिडियो। जी सिकाउँदैछ यहाँ।
यहाँ दाइको भ्लग हान्दै है। दाइको भ्लग।
बल्ल खोल्यो है।
स्पिडमा जानु पर्दो रहेछ मुले। अब भयो त मुला।
ल ठाउँको ठाउँ ठाउँको ठाउँ बिल्ला हानाइदियो है।
मिथुन दाइ हो कि
ल
राइडर त ऊ
यता मात्रै
यताबाट गएको कि।
सेट पारामा।
अम्मा आएको बिस्तारै धगाल्न नि कसरी धगाल्छ ल भन त ल।
ए बेसर धकाल्थ्यो दाइ, योले नाइस अब।
ए होइन यस्तो गरिदिन्छु भाइ।
के हानेर नि सिकाइदिनु न, के हान्न
छोड्दे यिनीहरूलाई के धगालेर त नआउँदो रहेछ स्टार्ट गर्न। अनि त्यही त केटा आउने बित्तिकै एक धगाल्यो स्टार्ट भयो कि यस्तो छ क्या हालत क्या। अब चाहिँ हामी चाहिँ ब्याट्री अर्को हालिदिन्छौँ, किनकि ब्याट्री ढुस बनाइसकेको छ। यो ब्याट्री चाहिँ घर लगेर चार्ज गर्छौँ क्यारे। त्यही भएर आज मैले दुईवटा ब्याट्री किनेको क्या नयाँ, यस्तो यस्तो लोडु लोडु हुन्छ भनेर।
त्यस्तै चाहिन्छ।
ब्याट्री फेरि नयाँ हो केटा हो है।
हल्का साउजी भएपछि यहाँ के के गर्नुपर्छ। ऊ त्यहाँ ऊ त्यो हो,
नटै तल खोइ होइन यो यत्रो हुन्छ क्या, नटै कहाँ छ फेरि आज।
यो निकाल्नु त एकचोटि लगेर सक्यो भए फाइनली।
ल भाइ नयाँ ब्याट्री हाल्यो होइन, यहाँसम्म ठिक छ। अब जेसुकै भयो ल, एउटा प्र्याक्टिस पनि भयो तिमीहरूलाई म चाहिँ होइन। अब चाहिँ है, अब नि गयो भने त धकालेर गाडीमा पनि ल्यायो हो क्या होइन। ल है न्युटनमै गर है, अँध्यारोमा चाहिँ अफ गरेर चाहिँ कति अफ गरेर गर क्या पेट्रोल
भएन भने के काम है, के काम धकाल। यो फ्युल चाहिँ तलै हो है, यो
यो धकाल्ने
न्युट्रलमा राख्ने अनि माथि जुप्प दुईमा तानिदिने क्या, स्पिड भएपछि हल्का।
कहिले काहीँ चाहिँ म चाहिँ केही गर्दा नि भएन भने चाहिँ लास्टमा पेट्रोल खाली भएको छ भने चेक गर कि
ल राम्रोसँग जाऊ, बेस्ट अफ लक।
हुन्छ नि अफ गरेर बिचमा।
कता थियो घाम।
लगडा जस भाइहरूलाई चाहिँ हल्का फुल्का बुझाइयो क्या अरे होइन। अब केटाहरू चाहिँ अहिले चाहिँ वान ट्याप हानेछ क्या अरे, अब कतिखेरसम्म हान्छ त आएन। अब के भन्ने यस्तो हुन्छ कि अब होइन है, भर्खर त्यत्रो बुझाइ बुझाइ गरेर ल्यायो दाइ, धकालेर नि स्टार्ट भएन भनेर हामी आएको, एक सर्टमै आँखा अगाडि स्टार्ट गरेर ए भयो। त्यही पनि अब नो रिक्स होइन, ब्याट्री डाउन भइसकेको थियो, त्यही भएर चाहिँ हामीले चाहिँ नयाँ ब्याट्री हाल्दैछौँ। फेरि सम्झाइ बुझाइ गर्दैछ क्या अरे। यो पछि पनि अब बिग्रियो भने त भगवान् जानुहोस्, अब के भन्ने त म चाहिँ है। त्यही हो केटा, हामी चाहिँ चल्दैछ घरतिर। ल bye bye. So guys at the last तिमीहरूले देखिहाल्यो होला के अरे होइन, कस्तो भइरहेछ दादाको दिन भनेर चाहिँ लोडा लसुन जस्तो भइरहेछ, सबैजनालाई थाहा छ होइन। अनि त्यही त लास्टै busy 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 भयो। प्लस अनि अहिले चाहिँ एकदम समस्या आइरहेछ बाइकहरूमा। प्लस बाइकहरूको त कति कुरा गर्ने यार, गर्दा गर्दा झ्याउ लागिसक्यो यार। रेन्टिङ त राम्रो बवाल गइरहेछ होइन, एभ्रिडे फुल प्याक के। अब बाइक बिग्रिए चाहिँ पठाएको छैन होइन, नत्र चाहिँ त्यस्तै छ। अनि अघि पनि गति देखिहाल्यो हाम्रो भाइहरूको है, सब सिकाएर पठायो, ऊ त्यहाँनिर गएर चाहिँ फेरि ब्याट्री ढुस बनाएछ। अनि प्लस धकालेर स्टार्ट गर भन्दा नि सकेन के। अनि अर्को कुरा चाहिँ अर्को बाइक पनि दुईवटा बाइक पनि घान्द्रुक पठाएको थिएँ आज, एउटा बाइक चाहिँ फेरि त्यसको नि ब्याट्री ढुस बनाएको छ। अनि अति भयो भनेर मैले चाहिँ के सोचेँ भने केटाहरूले सक्छ भने चाहिँ अबदेखि त ब्याट्री पनि पठाइदिने क्या मुजी, ल मासला ढुस बना ब्याट्री अर्को हाल नयाँ हाल भनेर दिदिने त्यस्तो सोचेको छु। धन्न आज दुईवटा ब्याट्री किनेको थिएँ नि त, त्यही भएर काम एकदम चाँडो भयो नि त भन्नाले गएँ, ढकाले स्टार्ट भइहाल्यो। तिमीहरूले भिडियो पनि देखेछौ होइन, स्टार्ट भइहाल्यो। स्टार्ट गरेर फेरि चलाएपछि ब्याट्री चार्ज हुन्छ के, तर अब त्यहाँ त्यो अन the spot त कहाँ चार्ज हुन्छ, एकछिन चलाएपछि चार्ज हुन्छ अनि फेरि सेल्फ हान्न चाहिँ ढुक्क मिल्छ के।
त्यो झन्झट लिन थिएन मलाई। अनि त्यो धकाले अनि फेरि यता ल्याएर नयाँ ब्याट्री हालिदिएँ अनि पठाइदिएँ कि उनीहरूलाई पनि ढुक्क मलाई पनि ढुक्क होइन। अब बिग्रे मुजी ट्रकमा ल्या जेमा ल्या ल्या भनेर छोडेर आइदिएँ कि म है। त्यही हो। अनि यस्तै चलिरहेको छ केटा, बिजनेसको कारणले केही नयाँ नौलो केही पनि देखाउन पाएको छैन, तर चाँडै बब्बालवाला उस आउँछ होइन, त्यो चाहिँ म वारेन्टी दिन्छु। शनिबार चाहिँ मेरो ट्रिप छ कि केटा, त्यही भएर चाहिँ अहिले अलि दिन चाहिँ यस्तैमै उस गरिदिनु होला सबैजनाले, के भन्छ अरे यत्तिकोमै धैर्यता गरिदिनु होला होइन। अनि अन्तिममा चाहिँ अब यति तिमीलाई बोर पनि लाग्यो होला, प्लस म एउटा नयाँ गीत आएको रहेछ बजारमा है, एकदम हाम्रो खेमे भाइको। मैले पर्सनली चाहिँ चिन्दैन खेमे भाइलाई होइन, खेमे भ्लग्स छ नि त हाम्रो टिकटकमा पनि एकदम भाइरल छ भाइ चाहिँ। अनि प्लस अब एकदम उस छ कि मैले पनि हेरिरहेको छु क्या, उसहरू देखिरहेको हुन्छ कि के भन्छ टिकटकमा क्या, त्यो विषयमा चाहिँ लास्टमा कुरा गरौँला है। स्पेसल्ली खेमे भाइको लागि चाहिँ यो भिडियो हेर्दैछु। अनि गीत पनि एकदम भाइरलै भएको थियो, गीतको नाम छ भाग्यमानी भन्ने। रोके पहिला फेरि उस गर्नुपर्छ अरे, ओबिएसमा दुइटैमा सँगै सेटअप मिलाउनुपर्छ के। ल रोके केटा, यो उसको लागि सजिलो हुनको लागि चाहिँ ठ्याक्क पिसीसँग मिलाउनु पर्छ नि त स्क्रिन रेकर्डिङ, त्यही भएर 1 2 3 भन्छ अनि ठ्याक्क उस गर्नु पर्ला है। ए लामटो हुन्न यार त्यसो 1 2 3 गरेर यार कसरी सेटिङ मिलाउनु त यार। ल 1 2 3, ल ठिक छ। अगाडि स्क्रिनमा देखिरहेको छ होला चिनो टेल्स भनेर, चिनो टेल्स प्रोडक्सन भनेर होइन। गीतको भोल्युम त मैले मिलाएको छु, रोके चेक गर्नु, अलिकति ठुलै गरौँ है भोल्युम है, अहिले फेरि साउन्ड सुनेन भने झोरो हुन्छ होइन। ल चिनो टेल्सबाट हुलाकी, द हुलाकी ब्यान्डको रहेछ। मैले चाहिँ त्यस्तो हुलाकी ब्यान्डको चाहिँ गीत सुने होइन, योभन्दा अगाडि अर्को गीत पनि थियो, दुईवटा भिडियो खेलेको क्या खेमे भाइले चाहिँ होइन। एउटा चाहिँ यो भाग्यमानी, योभन्दा अगाडि अर्को के हो खेलेको थियो मैले नाम बिर्सेँ आएर होइन। यो गीत चाहिँ मैले कसम ढाँटेँ होइन, अस्ति के भन्छ टिकटकमै उस गर्न लागेको थिएँ क्या मैले, के भन्छ अरे रियाक्सन हान्न लागेको थिएँ। अनि मैले अगाडिको 20 सेकेन्ड जति हेरेँ, 20 सेकेन्ड जति हेरेँ अनि मैले यसो सोचेँ कि माचिकन होइन यसमा त रियाक्सन भिडियो बनाउनु मिल्छ, यस्तै दिनको लागि काम लाग्छ नि त कन्टेन्टको लागि होइन। त्यही भएर चाहिँ मैले आज ठ्याक्क केही कन्टेन्ट नभएको बेला यसको रियाक्सन पनि हान्न भयो नि त होइन। गीत चाहिँ मैले अलिअलि मात्र सुनेको थिएँ, त्यो कुन चाहिँ यार कुन चाहिँ भाग सुनेको थिएँ है, त्यो पनि हेरौँ ल केटा सबजनाले अब हेरौँ होला है। Bhagyamani by the Hulaki band official music video है त। 1 2 3 गो। बेला बेला टुच्चो टुच्चो हान्छ केटा हो, माइन्ड नगरौँ है। म फेरि एकदम रोकी रोकी उस गर्ने बानी छ कि मेरो। अनि प्लिज यार हुलाकी ब्यान्डले हेरिरहेको छ भने यार कपिराइट नहानिदिनु होला। अनि मलाई एकदम भिडियोको बिचमा धेरै रोक्छु होला केटा हो, त्यही भएर माइन्ड नगरिदिनु होला। हुन त यो गीत चाहिँ 11-12 दिन मैले अहिले हेर्दाखेरि चाहिँ 11 दिन अगाडि अपलोड भएको रहेछ है। म्याक्सिमम् धेरैजनाले हेरिसक्यो होला। मेरो चाहिँ फर्स्ट टाइम हो, भिडियो पनि फर्स्ट टाइम हेरे, गीत फुल गीत पनि फर्स्ट टाइम सुन्न लाग्यो, त्यही भएर चाहिँ माइन्ड नगरिदिनु होला, जे हो त्यही भन्छु है।
खै कतै सम्झियो भने मलाई भनिदिनु है, माया छ धेरै धेरै नै अल्झिएरै नबस्नु है, फेरि पोखिएला भावना भए जति नै।
सिरियसली नढाँटिकन भनेको यो गीत चाहिँ स्टार्टिङमा चाहिँ कस्तो छ भने चाहिँ मैले अलिकति अगाडिसम्म सुनेको थिएँ है, त्यतिखेर पनि यही भन्न लागेको थिएँ। तर यसको स्टार्टिङमा कस्तो लाग्यो भने चाहिँ मलाई यो गीत चाहिँ मैले नढाँटिकन मैले केही बुझिनँ सुरुमा भन्नाले अलिकति प्रष्ट छैन के, लाइक अब गीत टोनै त्यस्तो होला होइन, त्यो अगाडिको के यो भागहरू चाहिँ मैले बुझिनँ के, होरियो कि यो भाग त मैले टोटल्ली बुझ्दै बुझिनँ कि के भनेको होइन। एकदम कन्सन्ट्रेट गरेर सुन्नुपर्छ क्या। कुन भने स्टार्टिङमै छ नि, अब सुन है,
खै कतै
कहीँ कतै भनेर रहेछ, तर कनेर सुन्नुपर्ने क्या, कहीँ कतै
धेरै धेरै नै अल्झिएरै
त्यस्तो रहेछ क्या, त्यो चाहिँ अलिकति बुझिनँ है, अलिकति प्रष्ट भएको भए मजा आउँथ्यो है, कि लिरिक्स लेखिदिनु पर्ने हो होइन, बुझ्थ्यो होला। तर सुनिराखेको नि मान्छेले त बुझ्छ होला, मैले चाहिँ बुझिनँ सुरुको चाहिँ त्यो। हुन त आफ्नो स्टाइल होला है, जस्तो मैले यो गीत गाएको भए चाहिँ कहीँ कतै भनेर गाउँथेँ कि होइन। सुनौँ त्यही पनि। एक्टिङ चाहिँ बवाल कसम, यो भाइको सेकेन्ड म्युजिक भिडियो जहाँसम्म मलाई लाग्छ बवाल छ है एक्टिङ चाहिँ हालसम्म चाहिँ। आम्बो यो बहिनी चाहिँ को रहेछ, पुरै थिमै उस रहेछ कि अलिकति स्याडवाला के, त्यही भएर कलर पनि कस्तो उस छ नि त, ब्ल्याक एन्ड व्हाइट भन्नाले थोरै सेचुरेटेड छ, त्यस्तो कलर छैन नि त, अलिकति सेन्टी गीत हो नि त भाग्यमानी। तर मिनिङ के रहेछ है यो गीतको है, भाग्यमानी भनेपछि त लकी। ए मा चिकन, यसले केटीलाई सम्झेको होला बे, पागल भएको होला, केटीले छोडेर गयो होला, पागल भयो जस्तो छ। हो यार पागलै भएको यार, हेर्न पक्का पागल लुक्स छ क्या वाला के, हेर्न आँखा होइन त नि, मेबी त्यही होला गीतको थेम। हो पागल भयो, हो पागल भयो।
भाग्यमा नि रहेछ खै कुनै जो तिम्रो अँगालोमा हुन्छ रे सधैँभरि म परे अनाडी दिन सकेन माया तिमीलाई मनभरि।
लासुस यार, यो बहिनीको लुक्स चाहिँ पक्का गाउँले लुक्स हान्दैछ कि यसमा त कसम के, पक्का गाउँमै बस्छ नि हाम्रो दिदी बहिनीहरू, पक्का त्यस्तै देखेछ कि। हुन त ऊ चाहिँ रियल लाइफमा अलिक मोडर्नै होला होइन, तर भिडियोको लागि चाहिँ एकदम के भन्छ त्यसलाई यार, पक्का गाउँले के एकदमै त्यस्तो लुक्समा राख्दै रहेछ के। तर अलिअलि चाहिँ झिनझिन भएछ है मा चाहिँ, स्वर चाहिँ होइन अलिकति नबुझे पनि अलिकति के भाइब्स चाहिँ एकदम सेन्टिमेन्टल होइन, झिनझिन बनाएको के मलाई। फेरि फर्स्ट टाइम गीतहरू सुन्यो भने चाहिँ कस्तो झिनझिन हुन्छ के, आफूले आफूलाई इमेजिन गर्छु कि अब यहाँ केटाको ठाउँमा मैले आफूलाई इमेजिन गर्छु कि, बुझेनौ? अनि केटीको ठाउँमा चाहिँ फेरि
यसै मारिदिउँ कि यसै मरिजाउँ कि यसै मारिदिउँ कि यसै मरिजाउँ कि तिम्रै यादमा डुबेर तिम्रै यादमा बगेर
होइन यार केटीले छोडेर गएको होला अनि पागल भयो यार यो त यार, कसम यार लास्ट डिप लभ थियो होला होइन, पुरै पागलै भयो क्या, कहिले मासला रुखमा झुन्डिने, कहिले मुजी बाटोमै सुत्दिने होइन, यो त पुरा के यस्तो त अब रियालिटीमा हुन्छ कि हुन्न मलाई थाहा छैन होइन, तर गीतमा चाहिँ पक्का पागल प्रेमीको रोल खेलिरहेको रहेछ के, केटीले छोडेर गए जस्तो छ, त्यसपछि अलिकति दिमाग साइको ठिस भइदिएको के। हुन त मैले रियल लाइफमा त देखेको छैन, तर टिकटकतिर चाहिँ देख्छु कि यस्तो यस्तो मान्छेहरू के भन्नाले यस्तो थियो मान्छे यस्तो भयो भनेर देखिरह, इन्डियातिरको देख्छु, फिल्मतिर त बकवास हो, तर रियल स्टोरीमै बेस हुन्छ नि त, इन्सपिरेसन पाउँछ नि त, अनि बल्ल पो फिल्म बनाउने हो त।
तिम्रै यादमा डुबेर तिम्रै यादमा बहेर।
होइन माको यार म्युजिक भिडियो गीत त अब त्यस्तै हो केटा हो, राम्रो त ठिक्कको राम्रो छ होइन, त्यस्तो वाउ त मलाई लागेन हालसम्म चाहिँ होइन। भिडियो त एकदम बवाल छ यार माको झिन झिन हान्ने के, तिमीहरूले आफ्नो त्यो केटाको ठाउँमा आफूलाई राख होइन केटा, कसम झिन झिन हान्छ कि। अब फर्स्ट टाइम हेर्नेहरूलाई है, तिमीहरूले अब कसैले हेरेको छैन भने चाहिँ हेर, आफूलाई त्यो केटाको ठाउँमा आफूलाई राख अनि आफ्नो कोही केटी ट्याक्क राख होइन, झिन झिन हुन्छ के।
गरेको हो क्या है? धरान धरान जस्तो छ हुन त कहाँ हो मलाई थाहा छैन, धरान हो क्या यार? कहाँ यस्तो यस्तो यो ठाउँ चाहिँ कहाँ गरेर रहेछ यो म्युजिक भिडियो चाहिँ? घरहरू चाहिँ धरान धरान भाइब्स हानिरहेछ होइन। पछाडिको त्यो शिवजीको मूर्ति चाहिँ थाहा छैन यार मलाई कहाँ हो यार त्यो यार ठाउँमा यार। धरान हो जस्तो लाग्यो है। मैले कता हो देखेको थिएँ धरानको, यी कता हो गरे जस्तो लाग्थ्यो, धरानै हो क्या हो? ल मा केटीको अर्कोसँग बिहा भयो, बच्चा बोकेर हिँडिरहेको छ त बे। तर केटी रौडा हुन्छ है, अनि केटा नि औडै हुन्छ यार। के रहेछ? ल म चाहिँ केटीले चाहिँ हेर्दा न हेर्दिएको, फेरि टाढाबाट आउँदा त देख्छ यार होइन। त्यही केटा हो नभए पनि यस्तो अलिकति खाते जस्तो, अति नै खाते जस्तो मान्छे देख्यो भने यस्तो हेर्छ नि त, ए के रहेछ यो भनेर नोटिस त गर्नुपर्ने हो, नगरेछ। ल मा एक्टिङ त बबाल गर्दैछ यार, मा कसम यार। यति टाउको घुमाउँदा कतिचोटि आँखा झिमिक पाऱ्यो भने त त्यही उस थियो होला होइन सिचुएसन। स्लो मोसनमा क्या थोपडा ए थोपडा अरे घाँटी चाहिँ स्लो मोसनमा घुमिरहेको छैन, आँखा चाहिँ म्याचिङ के हो के हो भएछ कि यहाँ के साइको भएछ कि। ल मुजी यार, म मुजी पागल भएर हिँड्ने मुजी त बिहा गरेर नि मुजी बच्चा जन्माइसकेछ र ठिस भएको के, नो ठिस के झन् ठिस भएको, झन् ठिस भइदिएछ के। ल रुम्की हाँसम बनाइदियो रहेछ यार। हेर्न हेरे हेरे अहिले के स्याड हो कि हाँसम कि रुम कि के हो के हो के हेर्न ल, रुनी के हाँस्ने के मुजी के। ल म मुजी चाहिँ पागल ठिस भएर हिँडिरहेको छु, केटी त मुजी मुभन भइदिइसक्यो रहेछ भनेर के हेर्न
भाग्यमानी भाग्यमानी खै कोनी रहेछ नि।
हेर्न। ल अन्तिममा चाहिँ अब यही नामसामहरू आएको छ है। ओभरअल चाहिँ गीत चाहिँ ठिकै लाग्यो मलाई, त्यस्तो राम्रो त होइन, नराम्रो पनि होइन, भाइब्स चाहिँ दिने नै हो, अलिकति सेन्टिमेन्टल भाइब्स दिनेवाला लाग्यो गीत चाहिँ होइन। तर मलाई बेस्ट लागेको भने म्युजिक भिडियो चाहिँ एकदम हरिप लाग्यो है। म्युजिक भिडियोमा पनि अब हाम्रो खेमे भाइको चाहिँ एकदम बवाल रहेछ के मुजी, हिडन ट्यालेन्ट के मुजी भन्छ नि मुजी। अब हेर्दा अब एकदम फन्नी सन्नी गरिरहेको हुन्छ नि त टिकटकमा यताउता, मैले उसहरूमा टिकटकमा अनि रिल्सहरूमा यताउता फन्नी यताउता हाँस्ने रमाइलो मात्र गर्ने मान्छे देखिन्छ नि त। तर यहाँ चाहिँ एकदम बवाल एक्टिङ गरिदियो कि महाको समय, यस दामी हो। आउने दिनहरूमा नि यस्तै यस्तै प्रगति गर्दै जाऊ भाइ है। पर्सनल्ली नचिने पनि अब मैले चाहिँ अब त्यही टिकटकमा देखिरहेको मान्छे हो होइन। अनि यस्तो छ क्या भाइको चाहिँ मलाई चाहिँ के मनपर्छ भने चाहिँ कस्तो नेचुरल भन्दा पनि उसके खासै दुःख पाएको मान्छे जस्तो लाग्छ। प्लस उसको मैले उसहरू भिडियोहरू हेर्दा एकदम सेन्टी पनि लागेको थियो कि, जस्तै टिकटकमा त्यो घरको के भन्छ अरे, घरभित्र त्यो पानी छिर्यो भनेर भिडियो बनाउँथेँ आमासँग होइन। अनि आमा पनि एकदम चियरफुल अनि खुसी हुने कि सानो सानो कुराहरूमा नि के। त्यही भएर आउने दिनमा अझै यस्तै प्रगति गर्दै जाओस् है। के भन्ने त अरू त यार। अनि हुलाकी ब्यान्डले पनि यस्तै दामी दामी गीतहरू बनाऊ होइन। गीत चाहिँ अलिकति उस गर्दा हुन्थ्यो यार, हाम्रो हुलाकी ब्यान्डको कसैले सुनिरहेको छ भने कपिराइट चाहिँ नहानिदिनु होला यार, कसम यार गाह्रो पर्छ दादालाई होइन। होइन, तर हुलाकी ब्यान्डको चाहिँ यो यहाँ नि उनीहरूको चाहिँ यो गीतमा के मन परेन भने चाहिँ अलिकति त्यो शब्दहरू मेरो कान बिग्रेर हो कि के हो मलाई थाहा भएन, अलिकति शब्दहरू चाहिँ उस भयो के, अलिक नबुझेको के, अलिकति कस्तो नबुझ्ने तरिकाले गाएको के हुन्छ, त्यही नै होला थेम होइन, आफ्नो स्टाइल हुन्छ। मलाई चाहिँ त्यो कुरा चाहिँ अलिक चित्त बुझेन कि गीतको चाहिँ, किनकि लिरिक्सै बुझ्न गाह्रो भयो कि मलाई के, कि त अब लिरिक्स लेखेको भए चाहिँ ठ्याक्क बुझिन्थ्यो होइन, तर राम्रोसँग कानमा यसरी फोकस गरेर सुन्यो भने चाहिँ बुझ्छ बुझ्नलाई होइन। तर मलाई चाहिँ यहाँ चाहिँ के भयो भने अब भिडियो हेरौँ कि गीत बुझेर बसौँ भयो क्या। मैले चाहिँ म्याक्सिमम् चाहिँ आज चाहिँ गीतमै ध्यान दिएँ क्या, त्यही भएर चाहिँ गीत चाहिँ ठिकै लाग्यो मलाई होइन। तर भिडियो चाहिँ 10 on 10 छ है। अनि त्यही हो, हुलाकी ब्यान्डलाई पनि आउने दिनहरूमा पनि राम्रो राम्रो गीत गाउनुहोस् है, यस्तै राम्रो राम्रो गीतहरू गाउनुहोस्। अर्को गीत पनि थियो, अर्को गीत मैले सुनेको छैन, तर यस्तो यादै आएन के। अर्को गीत पनि छ नि त, कुन गीत हो यार, कुन गीत यार, हुलाकी दाई, यो हुलाकी दाई भन्ने गीत थियो, त्यो पनि मैले अलिकति सुनेको थिएँ कि क्या हो, मैले त्यो पनि नढाँटिकन भनेको त्यो फुल भिडियो चाहिँ हेरेको छैन कि, त्यो पनि गीत सुनेको छैन। त्यही हो, यस्तै राम्रो राम्रो गीतहरू गाउनुहोस् होइन, भाइले पनि यस्तै चान्सहरू पाइरहोस् होइन आउने दिनहरूमा पनि है। त्यही हो, ओभरअल गीत चाहिँ अब भिडियो चाहिँ 10 on 10 छ होइन। गाना चाहिँ अब के भन्ने यार, 50-55 है, अलि मैले बुझिनँ कि अब के भन्ने यार है, भाग्यमानी, अनि अरू त मैले के नि बुझिनँ। त्यही हो, राम्रो थियो गीत। अरू त के भन्ने यार, त्यही अरू त केही छैन यार केटा, जस्ट सानो रियाक्सन है। म्युजिक भिडियो चाहिँ यसो बुझेअनुसार चाहिँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ कस्तो लाग्यो भने चाहिँ केटा चाहिँ डिप लभमा पऱ्यो, अब के भएर छुट्ट्या थाहा भएन मलाई होइन, जे छुट्ट्या होइन, पागलै भएर हिँड्दै रहेछ, धेरै नै वर्ष भयो रहेछ पागल भएको चाहिँ, किनकि केटीले बच्चा पाइसक्यो, मुजी बच्चा पनि 2-3 वर्षको त हो त्यो बच्चा होइन, त्यति अन्तरालमा ठिसै भएर हिँडिरहेको रहेछ। अनि फाइनल्ली बाटोमा हिँड्दाखेरि देखेँ रहेछ। अनि त्यो पछि अन्त्यमा चाहिँ अब भाग्यमानी, अब म चाहिँ भाग्यमानी भन्ने के भन्ने है, केटीलाई भाग्यमानी हो भने अब है के भनेको होइन, त्यही भएर भाग्यमानी भन्ने रहेछ। अब के भनेको मैले त्यो मैले बुझिनँ होइन। ओभरअल गीत चाहिँ अब धेरै जस्तो म्याक्सिमम् मान्छेहरूले सुनिसकेको छ होला, सुनेको छैन भने चाहिँ जानुहोस् चेकआउट the Hulaki ब्यान्डको भाग्यमानी भन्ने गीत हो। म तल उसमा पनि राखिदिन्छु, मेरो डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँ गएर चेकआउट गर्न सक्नुहुन्छ। यति भन्दै आजलाई यति नै। अनि अर्को कुरा चाहिँ के छ भने चाहिँ म चाहिँ त्यो रियाक्सन भिडियो पनि बनाउने सोचिरहेको छु, किनकि दिनभरि बिजी हुन्छ भनेर राति यसो 1 घन्टा हाफ एन आवर टाइम निकालेर तपाईँहरूले कुन कुन गीत सुन्न मन लाग्छ होइन, कुन कुन गीतमा रियाक्ट गरोस् जस्तो लाग्छ तिनीहरूमा रियाक्ट गर्छु होइन। तर म चाहिँ म्याचिङहरूले कपिराइट हानिदिन्छ अनि झुर हुन्छ कि म चाहिँ त्यही भएर रियाक्सन बनाउनै मन लाग्दैन कि। अब यसमा पनि स्योर कपिराइट खाएँ कि मैले होइन, नढाँटिकन भने, त्यही भएर चाहिँ त्यही पनि रिकमेन्ड गरिदिनु होइन, म सकेसम्म गर्छु है। त्यही हो, यति भन्दा आजलाई यति नै। सी you tomorrow, बाटो टुमोरो, सयो म्याजाक नै, पिस आउट।